म केही गर्न सक्छु भन्ने आँट छ।
आँट साहस बोकेरै आउनु भएको छ।
हजुर।
त्यो साहस चाहिँ केमा बोक्नु भएको छ? झोलामा?
झोलामा होइन, मनमा।
मनमा छ त्यो आँट र साहस।
हजुर। हजुर।
एउटा गीत सुनौँ है त ल।
किन तिमीलाई के भयो र टाढा हुँदै गयो, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो।
दर्शकबिन, यति बेला नेपालगञ्जको खजुराबाट गीत गाउनकै लागि भनेर दाङसम्म आएकी हेमा विकको आवाज हामी प्रस्तुत गर्दैछौँ। सानैदेखि गीत गाउने अभिरुचिका साथ उहाँले गीत सङ्गीतमा केही गर्छु भन्ने अठोट राख्नुभयो, तर विभिन्न परिस्थितिले गर्दा उहाँ चाहिँ गीत सङ्गीतमा केही गर्न पाउनु भएन अथवा पारिवारिक सानै उमेरमा उहाँको बिहे भइसकेपछि उहाँले गीत सङ्गीतलाई छोड्नु पर्यो, पारिवारिक जिम्मेवारी काँधमाथि आइसकेपछि। तर अहिले पछिल्लो समय श्रीमानको साथ, माइतीको साथले गर्दा फेरि गीत सङ्गीतमा केही गर्छु कि भन्ने उहाँमा आश पलाएको छ र यति बेला आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि हाम्रो सम्पर्कमा दाङसम्म आउनुभएको छ। आजको बसाइमा उहाँको प्रस्तुति राखेका छौँ। कस्तो लाग्छ उहाँको स्वर कमेन्ट गरिदिनु होला। उहाँले सुधार्नुपर्ने पक्षहरूलाई यहाँले कमेन्ट मार्फत औँल्याइदिनु होला र उहाँलाई अगाडि बढ्नको लागि हौसला र साथ दिनुहोला। हजुर कहाँदेखि आउनुभयो?
म नेपालगञ्जदेखि।
नेपालगञ्ज। नेपालगञ्जको कुन ठाउँबाट आउनुभयो?
खजुरा।
नेपालगञ्जको खजुरा। के को लागि आउनुभएको छ खास गरी?
हजुर। म गीत गाउने भनेर।
गीत गाउनकै लागि भनेर त्यति टाढाबाट आउनुभयो।
हजुर।
के एकदम रहर छ गीत गाउने?
हजुर, सानैदेखि पनि अब तिजहरूमा गीत गाइन्थ्यो, घाँस दाउरा गर्दा जाँदा गीत गाइन्थ्यो। सानैदेखि रहर थियो, अब पुरा गर्न पाएको थिएन। अहिले आएर अब म पनि केही गीत गाउन सक्छु होला, मेरो पनि स्वर छ जस्तो लाग्यो, त्यही भएर गाउने भनेर आएको।
आउनुभयो। तपाईँले गीत गाइरहँदा घरका मान्छेले साथ दिनुहुन्छ त? तपाईँको त बालबच्चा छन् भन्नुभयो होइन, के भन्नुहुन्छ घरमा?
दिनुहुन्छ, जाऊ आफ्नो सपना पुरा गर, राम्रो स्वर छ, गीत गाऊ भन्नुहुन्छ।
हौसला सपोर्ट दिनुहुन्छ।
हजुर।
अब यो गीत सङ्गीतमा धेरैजना लाग्नुहुन्छ, रहरै रहरमा लाग्नुहुन्छ होइन, तपाईँको यो रहर हो कि मैले केही गर्न सक्छु भन्ने आँट छ?
हजुर। म केही गर्न सक्छु भन्ने आँट छ।
आँट साहस बोकेरै आउनु भएको छ।
हजुर।
त्यो साहस चाहिँ केमा बोक्नु भएको छ? झोलामा?
झोलामा होइन, मनमा।
मनमा छ त्यो आँट र साहस।
हजुर। हजुर।
एउटा गीत सुनौँ है त ल।
किन तिमीलाई के भयो र टाढा हुँदै गयो, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, मन दुखे नि मेरै काखमा रुने मान्छे तिमी, म बिना त मर्नै तयार हुने मान्छे तिमी, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, तिम्रो लागि मैले आँसु पिएकै त थिएँ, तिम्रो लागि मैले आँसु पिएकै त थिएँ, सके जति माया पनि दिएकै त थिएँ, सके जति माया पनि दिएकै त थिएँ, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो।
ठिक छ, मिठो गीत गाउनुभयो। अब एकदमै तपाईँले गीतहरू कस्ता गाउनुभयो भने एकदम रुने खालका विरह लाग्ने गीत गाउनुभयो।
हजुर।
के कारणले गाउनुभयो यस्ता गीत?
मेरो जीवनमा पनि त्यस्तै त्यस्तै भएको छ।
जिन्दगीमा रुनुपर्ने बाध्यता पनि छन्?
हजुर।
के कारणले आए त्यस्ता बाध्यता?